आजको भिडियोमा हामीहरू बिबिए सेकेन्ड इयर अन्तर्गत रहेको सब्जेक्ट कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको कोर्स डिटेलको सम्बन्धमा डिस्कस गर्नेछौँ। र आजसम्म पनि यो एकाउन्ट सब्जेक्टलाई मजाले तयारी नगर्नुभएको साथीहरूको लागि चाहिँ यो भिडियो विशेष खास साबित हुन सक्छ है त। हामीहरूले एकाउन्ट सब्जेक्टलाई हेऱ्यौँ भने यो सब्जेक्टभित्र चाहिँ जम्मा 17वटा च्याप्टरहरू रहेका छन् र सबै च्याप्टर उत्तिकै बढी महत्त्वपूर्ण छैनन्। अब हामीहरूले आजसम्म पनि तयारी गरेका छैनौँ भने चाहिँ कुन कुन च्याप्टरलाई चाहिँ अलि बढी प्रायोरिटीमा राखेर हामीहरूले यसको तयारी गर्ने भन्ने सम्बन्धमा पनि आजको यो भिडियोमा हामीहरू डिटेलमा डिस्कस गर्नेछौँ है त। ल, र हामीहरूले एकाउन्ट सब्जेक्टको कोर्स डिटेललाई हेर्दा पहिलो युनिट छ हामीहरूको कन्सेप्चुअल फाउन्डेसन भन्ने छ र यो कन्सेप्चुअल फाउन्डेसनबाट चाहिँ एक्जाममा चाहिँ प्राय जसो हामीहरूलाई एउटा 10 मार्क्सको थ्योरिटिकल क्वेसन र अर्को एउटा 2 मार्क्सको भेरी सर्ट थ्योरिटिकल क्वेसन गरेर जम्मा 12 मार्क्सको थ्योरिटिकल क्वेसन सोधिराखेको हुन्छ। र कुनै कुनै वर्षहरूमा चाहिँ हामीहरूलाई यो च्याप्टरबाट फाइनल एक्जाममा एउटा 15 मार्क्सको लङ थ्योरिटिकल क्वेसन र एउटा 2 मार्क्सको भेरी सर्ट थ्योरिटिकल क्वेसन गरेर 17 मार्क्ससम्मको थ्योरिटिकल क्वेसन सोधिराखेको हुन्छ। यानि कि फाइनल एक्जामको प्रोस्पेक्टिभ्समा चाहिँ थ्योरिटिकल बेसको लागि सबैभन्दा महत्त्वपूर्ण च्याप्टर अन्तर्गत हामीहरू यो कन्सेप्चुअल फाउन्डेसनलाई लिन सक्छौँ है त। ल, यो च्याप्टरबाट चाहिँ हामीहरूलाई फाइनल एक्जाममा कम्तीमा पनि 12 मार्क्सदेखि 17 मार्क्ससम्मको थ्योरिटिकल क्वेसन सोधिरहेको हुन्छ। त्यसै गरी अर्को दोस्रो हामीहरूको युनिट छ कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसन भन्छ। कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसन पनि भन्छ, कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसन पनि भनेर भन्छ। र यो च्याप्टरबाट चाहिँ पहिले पहिलेका वर्षहरूमा चाहिँ एउटा 5 मार्क्सको न्युमेरिकल प्रब्लम पनि सोध्ने गर्थ्यो, तर हाल फिलहाल चाहिँ विगतका केही वर्षदेखि चाहिँ यो च्याप्टरबाट हामीहरूलाई फाइनल एक्जाममा एउटा 2 मार्क्सको न्युमेरिकल क्वेसन सोधिराखेको हुन्छ है त। ल, र कहिलेकाहीँ हामीहरूलाई 2 मार्क्स 5 मार्क्सको थ्योरिटिकल क्वेसन पनि यहाँबाट सोधिदिन्छ र प्रायः जसो चाहिँ हामीहरूलाई यो च्याप्टरबाट फाइनल एक्जाममा एउटा 2 मार्क्सको न्युमेरिकल प्रब्लम सोधिरहेको हुन्छ। र अर्को युनिट 3 छ एकाउन्टिङ फर मेटेरियल भन्छ। एकाउन्टिङ फर मेटेरियलबाट चाहिँ एउटा 2 मार्क्सको हामीहरूलाई न्युमेरिकल क्वेसन सोधिराखेको हुन्छ है त। कहिलेकाहीँ चाहिँ दुई दुई मार्क्सको दुईटा 4 मार्क्सको न्युमेरिकल क्वेसन पनि सोधिराखेको हुन्छ। पहिले पहिलेका वर्षहरूमा चाहिँ 5 मार्क्सको न्युमेरिकल क्वेसन पनि हामीहरूलाई यो च्याप्टरबाट फाइनल एक्जाममा सोध्थ्यो, तर हाल फिलहाल चाहिँ विगतका केही वर्षदेखि चाहिँ यो च्याप्टरबाट एउटा 2 मार्क्सको न्युमेरिकल क्वेसन र कहिलेकाहीँ चाहिँ दुईटा दुई दुई मार्क्स गोटाका न्युमेरिकल क्वेसन पनि हामीहरूलाई यो च्याप्टरबाट सोधिराखेको हुन्छ। र फाइनल एक्जाममा कहिलेकाहीँ 5 मार्क्स वा 7 मार्क्सको थ्योरिटिकल क्वेसन पनि हामीहरूलाई यो च्याप्टरबाट हालिदिइराखेको हुन्छ है त। त्यसै गरी अर्को छ हामीहरूको एकाउन्टिङ फर लेबर कस्ट भन्छ। एकाउन्टिङ फर लेबर कस्टबाट चाहिँ फाइनल एक्जाममा प्राय जसो 2 मार्क्सका दुईटा न्युमेरिकल क्वेसन दिइराखेको हुन्छ है त। ल, पहिले पहिले चाहिँ 5 मार्क्सको पनि हामीहरूलाई यो च्याप्टरबाट न्युमेरिकल क्वेसन सोध्थ्यो, 5 मार्क्सको पनि न्युमेरिकल बेसको क्वेसन सोध्थ्यो, तर हाल फिलहाल चाहिँ विगतका केही वर्षदेखि चाहिँ यो च्याप्टरबाट चाहिँ दुईटा दुई दुई मार्क्सका भेरी सर्ट न्युमेरिकल प्रब्लम हामीहरूलाई दिइराखेको हुन्छ र कहिलेकाहीँ यो च्याप्टरबाट 2 मार्क्स वा 5 मार्क्सको थ्योरिटिकल बेसको क्वेसन पनि फाइनल एक्जाममा सोध्ने गर्छ। त्यसै गरी unit 5 accounting for overhead cost भन्छ। एकाउन्टिङ फर ओभरहेड कस्टबाट चाहिँ पहिले पहिलेका वर्षहरूमा चाहिँ प्रायः जसो एउटा 10 मार्क्सको न्युमेरिकल क्वेसन दिइराखेको हुन्थ्यो फाइनल एक्जाममा, तर हाल फिलहाल विगतका केही वर्षदेखि चाहिँ यो च्याप्टरबाट फाइनल एक्जाममा एउटा 5 मार्क्सको न्युमेरिकल बेसको क्वेसन सोधिराखेको हुन्छ। ल, र कहिलेकाहीँ आकल झुकल एउटा थ्योरिटिकल बेसको क्वेसन 2 मार्क्स 5 मार्क्सको पनि हामीहरूलाई यो च्याप्टरबाट आइराखेको हुन्छ फाइनल एक्जाममा। त्यसै गरी अर्को volume and activity base costing भन्ने छ। भोलम एन्ड एक्टिभिटी बेस कस्टिङबाट चाहिँ पहिलेका वर्षहरूमा चाहिँ एउटा 10 मार्क्स न्युमेरिकल क्वेसन सोध्थ्यो, तर हाल फिलहाल विगतका केही वर्षदेखि चाहिँ यो च्याप्टरबाट हामीहरूलाई एउटा 5 मार्क्सको मात्रै न्युमेरिकल क्वेसन सोध्न थालेको छ है त। 5 मार्क्स अथवा 10 मार्क्समा पनि न्युमेरिकल बेसको क्वेसन सोध्ने सम्भावित यो च्याप्टर अन्तर्गतै पर्छ र कहिलेकाहीँ हामीहरूलाई होइन आकल झुकल होइन यहाँबाट थ्योरिटिकल बेसको क्वेसन पनि दिने गर्दछ, तर थ्योरिटिकल बेसको लागि त्यति धेरै इम्पोर्टेन्ट यो च्याप्टर छैन। अनि अर्को छ हामीहरूको सर्भिस कस्टिङ भन्छ। सर्भिस कस्टिङबाट प्रायः जसो हामीहरूलाई फाइनल एक्जाममा एउटा 5 मार्क्सको न्युमेरिकल क्वेसन दिन थालेको छ। थ्योरिटिकल बेसको लागि यो त्यति इम्पोर्टेन्ट च्याप्टर छैन। यसमा यो च्याप्टरलाई थ्योरिटिकल प्रोस्पेक्टिभ्सबाट नहेर्दाखेरि पनि हुन्छ हाल फिलहालको लागि है त। अर्को जब अर्डर कस्टिङ भन्छ। जब अर्डर कस्टिङबाट एक्जाममा प्राय 5 मार्क्स कि 7 मार्क्सको थ्योरिटिकल बेसको क्वेसन सोधिराखेको हुन्छ है त। ल, ग्रुप सीमा आयो भने चाहिँ 15 मार्क्समा 7 मार्क्सको मिसिएर थ्योरिटिकल बेसको क्वेसन दिन्छ। ग्रुप बीतिर आयो भने चाहिँ 5 मार्क्सको थ्योरिटिकल बेसको क्वेसन यो च्याप्टरबाट सोध्ने गर्छ। एउटा हामीहरूलाई एकचोटि न्युमेरिकल क्वेसन पनि आएको छ यो च्याप्टरबाट 2 मार्क्सको होइन, तर न्युमेरिकल बेसको लागि त्यति धेरै इम्पोर्टेन्ट यो च्याप्टर छैन, थ्योरिटिकल बेसको च्याप्टर हो। थ्योरीको लागि तपाईँहरूले अलिअलि यो च्याप्टरलाई तयारी गर्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को कन्ट्र्याक्ट कस्टिङ भन्ने छ। कन्ट्र्याक्ट कस्टिङबाट हामीहरूलाई फाइनल एक्जाममा कि 10 मार्क्सको कि 15 मार्क्सको एउटा न्युमेरिकल बेसको क्वेसन आउँछ। कहिलेकाहीँ 2 मार्क्सको सानो सानो थ्योरिटिकल बेसको क्वेसन पनि हामीहरूलाई सोधिराखेको हुन्छ है त। ल, मेन चाहिँ न्युमेरिकल बेसको यो च्याप्टर हो। त्यसै गरी अर्को प्रोसेस कस्टिङ भन्छ। प्रोसेस कस्टिङबाट चाहिँ प्रायः जसो जहिल्यै पनि एउटा 15 मार्क्सको हामीहरूलाई न्युमेरिकल प्रब्लम सोधिराखेको हुन्छ है त। ल, त्यही भएर न्युमेरिकल बेसको क्वेसनको लागि न्युमेरिकल प्रोस्पेक्टिभ्सबाट हेर्ने हो भने महत्त्वपूर्ण च्याप्टर अन्तर्गत हामीहरू कन्ट्र्याक्ट कस्टिङलाई लिन सक्छौँ र सरी यो प्रोसेस कस्टिङलाई लिन सक्छौँ। 15 मार्क्सको एउटा हामीहरूलाई यहाँबाट आइराखेको हुन्छ है त। अनि joint product and by product कस्टिङबाट कि 5 कि 7 मार्क्सको हामीहरूलाई थ्योरिटिकल बेसको क्वेसन आइराखेको हुन्छ र ग्रुप सी अन्तर्गत दिने 15 मार्क्सको क्वेसनमा मिसाएर पनि यो च्याप्टरबाट थ्योरिटिकल क्वेसन सोधिराखेको हुन्छ है त। त्यही भएर थ्योरिटिकल बेसको लागि हामीहरू यो च्याप्टरलाई तयारी गर्न सक्छौँ। त्यसै गरी अर्को absorption and variable costing final एक्जामको प्रोस्पेक्टिभ्सबाट numerical बेसको लागि इम्पोर्टेन्ट च्याप्टर अन्तर्गत पर्छ। यहाँबाट कि 10 मार्क्स हो कि 15 मार्क्स हो हामीहरूलाई न्युमेरिकल बेसको क्वेसन आइराखेको हुन्छ है त। ल, र कहिलेकाहीँ हामीहरूलाई थ्योरिटिकल बेसको क्वेसन पनि यो च्याप्टरबाट फाइनल एक्जाममा दिने गर्दछ। र अर्को कस्ट भोल्युम प्रोफिट एनालाइसिस भन्छ, लागत परिमाण नाफा विश्लेषण। प्रायः जसो यो च्याप्टरबाट फाइनल एक्जाममा एउटा 10 मार्क्सको न्युमेरिकल बेसको क्वेसन सोधिराखेको हुन्छ र कहिलेकाहीँ हामीहरूलाई सानो सानो थ्योरिटिकल बेसको क्वेसन पनि हामीहरूलाई यो च्याप्टरबाट आउँछ। स्ट्यान्डर्ड कस्टिङबाट कि 5 कि 10 कि 15 मार्क्सको न्युमेरिकल क्वेसन एक्जाममा सोधिदिन्छ। एउटा क्वेसन प्रायः जसो यो च्याप्टरबाट आइराखेको हुन्छ न्युमेरिकल बेसको क्वेसन र कहिलेकाहीँ थ्योरिटिकल बेसको क्वेसन पनि हामीहरूलाई यो च्याप्टरबाट सोधिराखेको हुन्छ है त। बजेटिङ फर प्लानिङबाट प्रायः जसो फाइनल एक्जाममा एउटा 5 मार्क्सको न्युमेरिकल बेसको क्वेसन दिन्छ र कहिलेकाहीँ थ्योरिटिकल बेसको क्वेसन पनि हामीहरूलाई यहाँबाट सोध्छ। फ्लेक्सिबल बजेटबाट न्युमेरिकल बेसको क्वेसन 2 मार्क्समा प्रायः सोध्ने गर्छ। 2 मार्क्सको न्युमेरिकल बेसको क्वेसनको लागि हामीहरू यो च्याप्टरलाई तयारी गर्न सक्छौँ। पहिले पहिलेका वर्षहरूमा चाहिँ हामीहरूलाई यो च्याप्टरबाट चाहिँ 5 मार्क्सको 10 मार्क्सको न्युमेरिकल बेसको क्वेसन पनि सोध्ने गर्थ्यो, तर हाल फिलहाल चाहिँ विगतका केही वर्षदेखि चाहिँ फ्लेक्सिबल बजेटबाट चाहिँ हामीहरूलाई फाइनल एक्जाममा एउटा 2 मार्क्सको न्युमेरिकल क्वेसन सोध्न थालेको छ है त। कस्ट रिडक्सनबाट कि 7 कि 10 कि 15 मार्क्सको थ्योरिटिकल बेसको क्वेसन सोध्ने गर्छ। यो त भयो हामीहरूको यो कोर्स डिटेलको बारेमा अलिकति हामीहरूले डिस्कस गऱ्यौँ। जम्मा जम्मी यसरी एकाउन्टमा 17वटा च्याप्टरहरू छन्। 17वटा च्याप्टरमध्ये कुन च्याप्टरबाट चाहिँ न्युमेरिकल बेसको क्वेसन सोध्ने गर्छ, कुन च्याप्टरबाट थ्योरिटिकल बेसको क्वेसन सोध्ने गर्छ भन्नेसँग सम्बन्धित भएर त हामीहरूले चर्चा गऱ्यौँ। अब अहिलेसम्म पनि हामीहरूले तयारी गरेको छैन भने चाहिँ कहाँबाट चाहिँ तयारी गर्न सुरु गर्ने त भन्दा यो प्रोसेस कस्टिङबाट। किनभने विगतको हामीहरूले ट्रेन्डलाई हेऱ्यौँ भने प्रायः जसो प्रोसेस कस्टिङबाट हरेक वर्ष एउटा 15 मार्क्सको क्वेसन आइराखेको छ क्या। त्यही भएर अहिलेसम्म पनि तयारी गर्नुभएको छैन भने पहिलो प्रायोरिटी सुरु गर्दाखेरि प्रोसेस कस्टिङबाट सुरु गर्दा हुन्छ। प्रोसेस कस्टिङबाट एउटा इन्टर प्रोसेससँग सम्बन्धित भएर अर्को नर्मल अथवा सिम्पल प्रोसेससँग सम्बन्धित भएर जम्मा दुईटा भेराइटिजका क्वेसनहरू छन्। दुईटा भेराइटिजका क्वेसनहरूलाई तपाईँहरूले एक दिन मजाले हेर्नुभयो भने सबै क्लियरली रूपमा तपाईँहरूले यो च्याप्टर मिलाउन सक्ने अवस्थामा पुगिहाल्नुहुन्छ। एक दिनको तयारीबाटै यो 15 मार्क्स मिलाउन सकिहालिन्छ है त। ल, त्यही भएर अहिलेसम्म पनि तयारी गर्नुभएको छैन भने सुरुवात यही च्याप्टरबाट गर्दा हुन्छ। त्यो च्याप्टर चाहिँ हामीहरूको प्रोसेस कस्टिङ हो। यहाँबाट हामीहरूलाई 15 मार्क्सको क्वेसन आउने गर्छ एक्जाममा प्राय जसो। योबाट आयो हामीहरूको 15 मार्क्सको क्वेसन आउने गर्छ है त। ल, अहिलेसम्म पनि तयारी गर्नुभएको छैन भने पहिलो तयारी यो प्रोसेस कस्टिङलाई गर्दा हुन्छ। यो 15 मार्क्स भयो। अनि यसलाई तयारी गरिसकेपछि अर्कोचोटि यो एब्जर्प्सन एन्ड भेराबल कस्टिङ, यो एब्जर्प्सन कस्टिङ अन्तर्गत इन्कम स्टेटमेन्ट र भेराबल कस्टिङ अन्तर्गत इन्कम स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ कि 10 कि 15 मार्क्सको क्वेसन हामीहरूलाई यो च्याप्टरबाट पनि सोधिराखेको हुन्छ। त्यही भएर अब यो च्याप्टर सकिसकेपछि यो च्याप्टरमा जाँदा हुन्छ। यहाँबाट पनि कि 10 कि 15, प्राय जसो 10 मार्क्सको क्वेसन त हामीहरूलाई यो च्याप्टरबाट सोधिराखेको हुन्छ। यो प्रोसेस कस्टिङ पछाडि यो च्याप्टरलाई तयारी गर्दा हुन्छ। 15 र 10ले 25 मार्क्स भइहाल्यो। अब लकी ड्र नि पर्यो भने त हामीहरूको यो एब्जर्प्सन एन्ड भेराबल कस्टिङबाट पनि 15 मार्क्समा सोधिदिन सक्छ। तर अहिले मिनिमम मार्क्स, मिनिमम रेन्जलाई नै हामीहरू हेर्दै जाऊँ। 15 10ले 25 मार्क्स भयो र त्यहाँभन्दा पछाडि तयारी कस्ट भोल्युम प्रफिट एनालाइसिसलाई गर्दा हुन्छ। किनभने अहिलेसम्म हामीहरूले फाइनल एक्जामको ट्रेन्डलाई हेर्ने हो भने नि कस्ट भोल्युम प्रफिट एनालाइसिसबाट एउटा 10 मार्क्सको क्वेसन सोधिराखेको छ क्या। भनेपछि त अब यो तिनवटा च्याप्टरलाई 3 दिन तयारी गऱ्यो भने त 5 मार्क्स त पुगिहाल्छ, 35 मार्क्स त आइहाल्यो। 15 10ले 25, 10ले 35 मार्क्स त आइहाल्यो। 3 दिन यो तिनवटा च्याप्टरलाई तयारी गर्ने बित्तिकै 35 मार्क्स आयो। र त्यहाँभन्दा पछाडि के गर्ने भनेदेखि एकै दिनमा सक्ने स्ट्यान्डर्ड कस्टिङमा तपाईँहरू जानुहोला। स्ट्यान्डर्ड कस्टिङबाट कि 5 कि 10 कि 15 मार्क्सको क्वेसन त प्रायः जसो हरेक वर्ष सोधिराखेको हुन्छ है त। ल, 15 मार्क्समा पनि हामीहरूलाई आउन सक्छ एक्जाममा, 10 मार्क्समा पनि, 5 मार्क्समा पनि आउन सक्छ। यो तिनवटा च्याप्टरलाई 3 दिन तपाईँहरूले तयारी गर्नुभयो भने मजाले 3 दिनमा सबै सक्नुहुन्छ र त्यो 3 दिनभित्रै पनि अर्को एउटा च्याप्टरलाई कभर गर्न सक्नुहुन्छ तपाईँहरूले मजाले। त्यो च्याप्टर हो यो स्ट्यान्डर्ड कस्टिङ। स्ट्यान्डर्ड कस्टिङबाट कि 5 मार्क्स कि 10 मार्क्स कि यो 15 मार्क्सको क्वेसन आइदिन्छ क्या। ल, हामीहरूले सोचे जस्तै भयो, हामीहरूले भने जस्तै भयो भने त यो हामीहरूले अहिले जुन च्याप्टर डिस्कस गऱ्यौँ नि, यहीँबाट हामीहरूलाई 50 मार्क्सभन्दा बढीको क्वेसन सोध्न सक्ने सम्भावना पनि हुन्छ क्या एक्जाममा। त्यही भएर सबैभन्दा पहिलो प्रायोरिटी हामीहरूले प्रोसेस कस्टिङलाई दिए भयो। प्रोसेस कस्टिङबाट त एउटा 15 मार्क्सको क्वेसन त आउने भइगयो। त्यहाँभन्दा पछाडि गएर दोस्रो प्रायोरिटी एब्जर्प्सन एन्ड भेराबल कस्टिङलाई दिए भयो। यो एब्जर्प्सन एन्ड भेराबल कस्टिङबाट पनि हामीहरूलाई एक्जाममा कम्तीमा पनि 10 मार्क्सको क्वेसन त आउँछ। यो 15 र 10ले 25 मार्क्स भयो। अनि त्यहाँभन्दा पछाडि कस्ट भोल्युम प्रफिट एनालाइसिस, यहाँबाट पनि एउटा 10 मार्क्सको क्वेसन त आउँछ, 35 मार्क्स भइहाल्यो। त्यहाँभन्दा पछाडि स्ट्यान्डर्ड चारवटा च्याप्टर हेर्नु त, यो चारवटा च्याप्टर 3 दिनमा कभर गर्न सक्नुहुन्छ। यो 3 दिनमै तपाईँहरूको चारवटा च्याप्टरबाट लगभग लगभग नर्मल 50 मार्क्ससम्मको न्युमेरिकल कभर भइहाल्छ क्या यो च्याप्टरले। त्यही भएर सबैभन्दा सुरुमा प्रोसेस कस्टिङ गर्नुहोला, त्यहाँभन्दा पछाडि एब्जर्प्सन एन्ड भेराबल कस्टिङ गर्नुहोला, त्यहाँभन्दा पछाडि कस्ट भोल्युम प्रफिट एनालाइसिस र स्ट्यान्डर्ड कस्टिङ, यो च्याप्टरलाई सुरुवाती अवस्थामा हेर्नुहोला। र अब यो 3 दिनमा तपाईँहरूले कभर गरिसके पछाडि त्यहाँभन्दा पछाडि गएर कन्ट्र्याक्ट कस्टिङलाई हेर्न सक्नुहुन्छ। कन्ट्र्याक्ट कस्टिङबाट पनि कि 10 कि 15 मार्क्सको क्वेसन आउँछ क्या। एउटा 15 मार्क्सको क्वेसन त प्रोसेस कस्टिङबाट भइहाल्यो र अर्को 15 मार्क्सको क्वेसन चाहिँ कि कन्ट्र्याक्ट कस्टिङबाट कि एब्जर्प्सन एन्ड भेराबल कस्टिङबाट कि स्ट्यान्डर्ड कस्टिङबाट आउँछ क्या। एउटा 15 मार्क्स त फिक्सै प्रोसेस कस्टिङबाट भयो, अर्को 15 मार्क्स चाहिँ कहाँबाट आउने रहेछ त? कि कन्ट्र्याक्ट कस्टिङ कि स्ट्यान्डर्ड कस्टिङ कि एब्जर्प्सन एन्ड भेराबल कस्टिङबाट आउँछ। यो चारवटा च्याप्टरलाई तयारी गरिसकेपछि कन्ट्र्याक्ट कस्टिङमा जानु होला कि 10 मार्क्समा कि 15 मार्क्समा यहाँबाट क्वेसन आइराखेको हुन्छ फाइनल एक्जाममा। ल, अब यो पाँचवटा च्याप्टर तयारी गरिसके पछाडि हेर्नु त, यो पाँचवटा च्याप्टरलाई हेरिसके पछाडि अनि जता जता तयारी गर्दा पनि हुन्छ है त। ल, यो कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसन यो एकैछिनमा सक्नुहुन्छ तपाईँहरूले। यहाँबाट 2 मार्क्सको क्वेसन आइहाल्छ, यहाँबाट एउटा 2 मार्क्सको क्वेसन आइहाल्छ। त्यहाँभन्दा पछाडि गएर तपाईँहरूले अर्को चरणमा यो सर्भिस कस्टिङलाई हेर्न सक्नुहुन्छ। सर्भिस कस्टिङबाट पनि प्राय 5 मार्क्सको क्वेसन सोधिराखेको हुन्छ। त्यहाँभन्दा पछाडि यो ओभरहेड कस्टिङलाई हेर्न सक्नुहुन्छ। ओभरहेड कस्टिङबाट पनि 5 मार्क्सको क्वेसन सोधिराखेको हुन्छ। अनि यहाँभन्दा पछाडि गएर यो भोलम एन्ड एक्टिभिटी बेस कस्टिङलाई हेर्न सक्नुहुन्छ। भोलम एन्ड एक्टिभिटी बेस कस्टिङबाट पनि प्राय 5 मार्क्सको क्वेसन सोधिराखेको हुन्छ। अनि बजेटिङ फर प्लानिङलाई हेर्न सक्नुहुन्छ। यहाँबाट पनि 5 मार्क्सको रेन्जमा क्वेसन आउने हो। र अनि बाँकी रहेका च्याप्टरहरू तपाईँहरूले तयारी गर्न सक्नुहुन्छ। ल, र थ्योरिटिकल बेसलाई स्ट्रङ बनाउनको लागि कन्सेप्चुअल फाउन्डेसन, कस्ट रिडक्सन, कन्सेप्चुअल फाउन्डेसन र कस्ट रिडक्सनलाई मजाले तयारी गर्नुभयो भने कम्तीमा पनि 24 मार्क्स, 24 देखि 25 मार्क्ससम्मको थ्योरी आइरहेको हुन्छ क्या यो दुईटा च्याप्टरबाट। यो दुईटा च्याप्टरबाटै मिनिमम थोरैमा पनि यो दुईटा च्याप्टरबाट 24-25 मार्क्सको थ्योरिटिकल क्वेसन आइरहेको हुन्छ। त्यही भएर थ्योरिटिकल बेसलाई स्ट्रङ बनाउनको लागि यो दुईटा च्याप्टरलाई सुरुवाती चरणमा तयारी गर्दा हुन्छ है त। सुरुवाती चरणमा तयारी गर्न सक्नुहुन्छ। त्यहाँभन्दा पछाडि अझै बढी, त्यहाँभन्दा पछाडि धेरै थ्योरी आउने च्याप्टर भनेको जब अर्डर कस्टिङ र joint product and by product costing, यो दुईटा च्याप्टरलाई हेर्न सक्नुहुन्छ। अनि त्यहाँभन्दा पछाडि गएर त यो एकाउन्टिङ फर मेटेरियल यहाँबाट प्राय 2 मार्क्सको न्युमेरिकल आउँछ। एकाउन्टिङ फर लेबर यहाँबाट प्राय 2-2 मार्क्सका दुईटा 4 मार्क्सको न्युमेरिकल आउँछ हामीहरूलाई एक्जाममा। जब अर्डर कस्टिङ त थ्योरी भइहाल्यो हामीहरूको। फ्लेक्सिबल बजेटबाट कहिलेकाहीँ हामीहरूलाई 2 मार्क्सको थ्योरिटिकल, 2 मार्क्सको न्युमेरिकल क्वेसन आइरहेको हुन्छ। हो, यसरी तपाईहरुले तयारी गर्न सक्नुहुन्छ है त। ल, पहिलो प्रायोरिटी कसलाई दिने त? अहिलेसम्म तयारी गर्नुभएको छैन भने पहिलो प्रायोरिटी प्रोसेस कस्टिङलाई दिने, त्यहाँभन्दा पछिल्लो दोस्रो प्रायोरिटी एब्जर्प्सन एन्ड भेराबल कस्टिङलाई दिने, तेस्रो प्रायोरिटी भनेको कस्ट भोल्युम प्रोफिट एनालाइसिसलाई दिने, चौथो प्रायोरिटी भनेको स्ट्यान्डर्ड कस्टिङलाई दिने, अनि त्यहाँभन्दा पछाडि धेरै मार्क्स आउने भनेको कन्ट्र्याक्ट कस्टिङ हो। यो च्याप्टरहरूलाई मजाले तपाईहरुले तयारी गर्नुभयो भने राम्रो मार्क्स ल्याएर यसमा पास गर्न सकिन्छ है त एकाउन्टमा। ल, र बाँकी रहेका च्याप्टरहरू पनि सजिला छन्, सरल छन्, सहज किसिमका छन्। समयले भ्याएसम्म तपाईहरुले बाँकी रहेका च्याप्टरहरूलाई पनि हेर्दै जानुहोला। र फाइनल एक्जाममा आउने क्वेसनको प्याटर्न भनेको हेर्नु त, यो ग्रुप ए अनि ग्रुप बी अनि ग्रुप सी भनेर तीनवटा ग्रुपमा क्लासिफाइड गरेर क्वेसनहरू सोधिराखेको हुन्छ। जसमा ग्रुप एमा हामीहरूलाई 10वटा क्वेसन दिन्छ 2 मार्क्स गोटाको, एटेम्प अल क्वेसन, कुनै पनि क्वेसन अप्सन क्वेसन हुँदैनन्, सबै क्वेसन हामीहरूले गर्नुपर्ने हुन्छ। जसमा हेर्नु त पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, यो पाँचवटा क्वेसन हामीहरूको थ्योरीको आउँछ भने अनि बाँकी रहेको पाँचवटा क्वेसन हामीहरूको न्युमेरिकलको आउँछ। ग्रुप एबाट 10 मार्क्सको थ्योरी, 10 मार्क्सको न्युमेरिकल आउँछ। अनि त्यसै गरी ग्रुप बीमा 6वटा क्वेसन दिन्छ, 6वटा मध्ये 5वटा गर्नुपर्छ 10 मार्क्स गोटाको। अब यहाँसम्म त 10 नम्बरसम्म सकिएको छ। अब 11 को ए र बी भनेर ए नम्बरमा हामीहरूलाई थ्योरीको क्वेसन सोध्छ, बी नम्बरमा हामीहरूलाई 5 मार्क्सको न्युमेरिकल क्वेसन सोध्छ है त। अब यो न्युमेरिकल गऱ्यौँ भने यो थ्योरी त अनिवार्य गर्नु पर्यो। अनि 12 को ए र बीमा थ्योरी र न्युमेरिकल, एउटा न्युमेरिकल आउँछ 5 को, एउटा थ्योरी आउँछ। ल, यो न्युमेरिकल गरियो भने थ्योरी त गर्नु पर्यो। अनि 13 मा पनि न्युमेरिकल र 14 मा पनि न्युमेरिकल आउँछ। यो चाहिँ प्योर न्युमेरिकल हो, 10-10 मार्क्स हो। र यो 10-10 मार्क्सको न्युमेरिकल चाहिँ हामीहरूलाई प्रायः जसो cost volume profit analysis, absorption and variable कस्टिङहरूबाट प्रायः सोधिराखेको हुन्छ है त। अनि कहिलेकाहीँ स्ट्यान्डर्ड कस्टिङबाट पनि 10 मार्क्समा हालिदिइराखेको हुन्छ, कहिलेकाहीँ सर्भिस कस्टिङबाट पनि 10 मार्क्समा हालिदिइराखेको हुन्छ। यो 10-10 मार्क्सको न्युमेरिकल क्वेसनहरू है त। ल, र यो त प्योर न्युमेरिकल क्वेसन भयो। यहाँनिर दुईटा प्योर थ्योरीको क्वेसन आउँछ, यानि कि ग्रुप बीबाट नि ज्यादा थ्योरी हामीहरूलाई सोधिराखेको हुन्छ क्या। अब ग्रुप बीबाट हामीहरूले गर्दै गरेनौँ भने पनि नि कम्तीमा पनि 20 मार्क्सको थ्योरीको क्वेसन चाहिँ गर्नै पर्छ क्या। लु, यो एउटा थ्योरी छोड्यौँ भने पनि यो 10 मार्क्सको थ्योरी गर्नै पर्यो, यहाँको 5 मार्क्स 15 मार्क्स, यहाँको 5 मार्क्स 20 मार्क्सको थ्योरी त हामीहरूले गर्नै पर्यो। ग्रुप बीमा थ्योरिटिकल पोर्सन ज्यादा आएको हुन्छ क्या। अनि लु हामीहरूले यो 11 को छोड्यौँ भने पनि अब यो 11 को बी न्युमेरिकल गरेर 12 को बी न्युमेरिकल गर्न फेरि पाइँदैन है त। ल, यो न्युमेरिकल गरेपछि यो थ्योरी गर्नै पर्यो, यो न्युमेरिकल गरेपछि थ्योरी गर्नै पर्यो है त। ल, फेरि थ्योरी गरिएन भने त्यहाँको थ्योरीको मार्क्स आइएन, न्युमेरिकल गरेको मार्क्स त आउँछ। हामीहरूले ल कुनै एउटा छोड्नु पर्यो कि 11 नम्बर छोड्नु पर्यो कि 12 नम्बर, 11 छोडियो भने यो दुइटै छोड्नु पर्यो, कि 12 छोड्नु पर्यो कि 13 कि 14 कि 15 कि 16, कुनै एउटा नम्बरको हामीहरूले छोड्नु पर्यो, बाँकी नम्बर हामीहरूले पाँचवटै गर्नुपर्ने हुन्छ ग्रुप बीबाट। अनि त्यसरी यो ग्रुप सीमा त हामीहरूलाई तिनवटा क्वेसन दिन्छ, तिनवटा मध्ये दुईटा गर्नुपर्छ हामीहरूले र दुईटा गर्नुपर्छ 15 मार्क्स एउटाको, 15 दुना 30 मार्क्स। यो 17 र 18 को हामीहरूलाई न्युमेरिकल क्वेसन आउँछ। एउटा 15 मार्क्सको न्युमेरिकल त प्रोसेस कस्टिङबाट भयो, अर्को 15 मार्क्सको न्युमेरिकल कि कन्ट्र्याक्ट कस्टिङबाट कि स्ट्यान्डर्ड कस्टिङबाट कि भेराबल एन्ड एब्जर्प्सन कस्टिङबाट आउँछ। तिनवटा मध्ये कुनै एउटा च्याप्टरबाट आउँछ न्युमेरिकल है त। एउटा फिक्स प्रोसेस कस्टिङबाट भयो, अर्को 15 मार्क्सको चाहिँ त्यो तिनवटा मध्ये कुनै एउटा च्याप्टरबाट सोधिदिन्छ। अनि यो थ्योरी त प्राय कस्ट रिडक्सनबाट सोधिराखेको हुन्छ, कन्सेप्चुअल फाउन्डेसनबाट सोधिराखेको हुन्छ अथवा अरू अरू च्याप्टरहरूलाई मिसाएर पनि 8 प्लस 7, 10 प्लस 5 गरेर पनि थ्योरीहरू हामीहरूलाई सोधिराखेको हुन्छ। यसरी हामीहरूलाई फाइनल एक्जाममा यो प्याटर्नबाट क्वेसनहरू आउने गर्छ र अहिलेसम्म पनि तयारी गर्नुभएको छैन भने अघि हामीहरूले भनेको प्याटर्नबाट तयारी गर्नुहोला भन्दै तपाईँहरूलाई फाइनल परीक्षाको, फाइनल एक्जामको धेरैभन्दा धेरै शुभकामना। परीक्षा सोचेभन्दा, चाहेभन्दा राम्रो होस्, आफूले सोचेको भन्दा राम्रो नतिजा पाउन सफल हुनुहोस् भन्दै फेरि पनि फाइनल एक्जामको, फाइनल परीक्षाको तपाईँहरूलाई धेरैभन्दा धेरै शुभकामना है त ल।